मान्छेहरूले मलाई अब कतिजनाले हैन, अब तपाईँ त कस्तो हेर्दाखेरि कस्तो एटिट्युड गर्ने जस्तो कस्तो डर लाग्ने, तर तपाईँ कति राम्रो बोली, कति राम्रो व्यवहार, त्यो जसले सङ्गत गरेको छ त्यसले मात्रै बुझ्ने हो क्या मलाई।
देख्ने हो, राइट।
त्यो 2 वर्ष 1.5 वर्ष अगाडि चाहिँ मलाई केही युट्युबरहरूले चाहिँ मैले बोलेको कुराहरूको चाहिँ त्यो बाहिर नराखिदिने, त्यो थिम्स चाहिँ नराखिदिने, अनि मैले भित्र के बोलेको छु बाहिर चाहिँ अर्कै राखिदिने, टाइटल अर्कै राखिदिए पछाडि अनि यो मलाई चाहिँ अब माथि पुर्याउने कोसिस पनि गरियो, फेरि तल झार्ने कोसिस गरिँदै थियो।
उहुँ। उम्। उहुँ। ए, टाइटल अर्कै राखेर। अहँ। उहुँ। उहुँ।
योभन्दाको अगाडिका आन्दोलनहरूमा म नभइकन हुन्थ्यो, मेरो फोटो आउनु पर्थ्यो, मैले गएर माइतीघर मण्डलमा ज्यान जोखिम लाएर मैले चाहिँ आन्दोलन गर्न पर्थ्यो।
हो। अहँ। अहँ।
अब म विवाह चाहिँ गर्दैछु
ओ, गुड न्युज।
हो, म सायद अब भने जस्तो भयो भने म यही साल विवाह चाहिँ गर्छु।
कहिले?
आमा पनि म यस्तो खालको आमा हो कि एउटा संस्कारी क्या, बाहिर देखा जसोसुकै होस्, I don't care about it, तर म एउटा संस्कारी आमा चाहिँ हुँ क्या।
उहुँ।
म स्पेसल एक आमा हुँ
उम्।
र म एउटा सोसियल वर्कर, म समाजसेवा, मैले सानै उमेरबाट समाजसेवा गरेको मान्छे हुँ।
उहुँ। उहुँ।
त्यसै पनि समाजसेवा गरेको मान्छे अलिकति इमोसनल नै हुन्छ। तर यो बिचमा कस्तो भयो भने मेरो कम्पनीमा मैले अनावश्यक नचाहिँदा मान्छेहरूलाई ठाउँ दिएछु है।
उहुँ।
ठाउँ दिए पछाडि मेरो कम्पनीका धेरै खेलाडीहरूले मलाई खसाइदिएर हिँडे।
उहुँ। ओहो!
आफ्नो दाजुभाइहरू टिका लाउने नभएको कारणले मैले मेरो भाइ बनाएँ, दाइ बनाएँ, उनीहरूले पनि मलाई बिचमा धेरै गेम खेलिदिनु भयो।
गेम खेले। उहुँ।
मैले उहाँहरूलाई हुन्जेल दिएँ, सबलाई हेल्प गरेँ। तर अहिले जब मलाई अलिकति यो एक वर्षबाट अलिकति अप्ठ्यारो पऱ्यो, मैले माग्दाखेरि कसैले पनि दिनु भएन। बाघ पनि शिकार गर्ने बेला शान्त हुन्छ क्या, साइलेन्ट हुन्छ क्या।
ए अँ, साइलेन्ट भएर। उहुँ।
अनि म चाहिँ एउटा बाउको इमान्दारी छोरी, म बाउको संस्कारमा हिँड्ने छोरी, बाउको चाहिँ एकदमै नियम कानुन मानेको छोरी।
उहुँ। उहुँ।
र अहिले मैले साइलेन्ट बसेर चाहिँ म अहिले एकैचोटिमा भाइलेन्स भएर आउन लागेको छु।
ओहो!
मैले मेरो जुन डेन्जर अवतार, त्यतिखेर म लेडी ड्रागन मात्र थिएँ भने चाहिँ अब लेडी ड्रागनले चाहिँ ज्वाला फाल्दैछ क्या।
भनेपछि डेन्जर अवतार आउँदैछ अब। उहुँ। उहुँ। उहुँ, अँ।
म 5 महिना हराएँ, मलाई खोज्ने त्यसमा तपाईँ लगायत एक दुईजनाकै अम्लामा गर्न सक्नेले मलाई खोजे।
गन्न सकिने। उहुँ।
त्यो कोरोनामा तपाईँलाई थाहा छ, कोरोनामा 28वटा सुत्केरी उठाएको मान्छे, 22-25 लाख रुपियाँ मैले क्यास गरेर चाहिँ मेरो कम्पनीको ब्यानर टाँगेर खुवाएको मान्छे।
उहुँ। हो। उहुँ। उहुँ।
तर मलाई कहिले पनि न मलाई सान चाहियो न मलाई मान चाहियो, मलाई सिर्फ इमान्दार र काम चाहियो के।
उहुँ। उहुँ।
हिजो समाजसेवा गर्दाखेरि मैले जति पनि माग्दाखेरि दिएँ, अहिले ती मान्छे गुमाएँ,
उहुँ। उहुँ। छैन अहिले कोही पनि।
कोही पनि छैन। यो एउटा कुरा चाहिँ सबैलाई हेक्का रहोस्, मुना कहिले हार्दैन क्या।
राइट।
एक त म नारी, अर्कोमा आमा, अर्को देशभक्त, अर्को म आफूमा आफूमै निर्णय गर्न सक्ने मान्छे।
उहुँ। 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 एकदमै।
म आन्दोलनमा गएर भ्याट्टे के भयो भने मेरो बच्चालाई खाना पकाएर कसले दिन्छ?
बिजोग हुन्छ, राइट। हो। उहुँ।
मेरो कुकुर छ, बच्चा छ घरमा।
उहुँ।
त्यो भएर मैले एक त बच्चाको मुख हेरेँ, अर्को मैले मान्छे चिन्नलाई होमवर्क गर्न बसेँ क्या।
उम्।
अहिले यो एक हप्तामा मान्छे चिन्नलाई मलाई 4-5 वर्षबाट दसैँ नै आउँदैन, न मेरो अब कोही छ न कोही छ के, अब न दाजुभाइ होइन, अब न बाबुआमा, अब न कोही न कोही, दसैँ न तिहार मलाई त आउँदैन।
उम्। उहुँ। उहुँ। बुवाआमा बितेपछि अँ।
मैले एकदमै दुःख देखेर ल्याएर मैले पालेको, मैले राखेको, मैले खुवाएको, मैले अलिकति नामहरू चाहिँ अलिकति गरिदिएको मान्छेहरूले चाहिँ मलाई धोका दिएर जाँदा, सर्लक्कै जिरोमा बनाइदिएर जाँदा चाहिँ मलाई दुःख चाहिँ त्यसमा मात्रै लाग्यो।
उहुँ। ए, तपाईँ
एक दुईजना चाहिँ अब कस्ता रहेछन् भने मसँग चाहिँ त्यो स्वार्थले जोडिएका रहेछन् क्या।
उम्।
यसको यति छ, यो सकुन्जेल चाहिँ यसलाई गेम गरौँ गरौँ, यसलाई उचालौँ, अनि यसले गर्छ गरिसक्छ, अनि यसलाई यो भइसकेपछि हामी सबले छोडिदिने भनेर चाहिँ त्यो एउटा चाहिँ प्लान वाइज रहेछ 8-9 जनाको।
उहुँ। प्लान वाइज रूपमा। उहुँ। उहुँ।
मैले त मेरो लाएको सुन पनि राखेर चाहिँ मैले 3 वर्षबाट मेरो सुन निकाल्न सकेको छुइनँ, तर उनीहरूका मान्छे चाहिँ अहिले जापान अस्ट्रेलियामा छन् क्या, तिरेनन्।
उहुँ। उहुँ।
ती मान्छेलाई सबै दिमागबाट, कम्पनीबाट, मेरो वेबाटै
उहुँ। उहुँ। उहुँ।
हटाइदिएँ मैले, सबलाई हटाइदिएँ मैले।
उहुँ।
म जडक्सी चुरोट खैनी केही पनि नखाने मान्छे, म कहिले पनि लाइफमा गल्ती नगर्ने।
उहुँ।
यदि कसैले गल्ती गर्छ भने म त्यसलाई चाहिँ पानी मुनि गएर पनि त्यसका सात पुस्तालाई नछोड्ने।
नछोड्ने। उहुँ।
अहिले पनि है, खाली पेट र खाली गोजी र एउटा खाली लाइफ हुन्छ नि, एलोन लाइफ क्या,
अँ। अहँ। उहुँ।
त्यसलाई चाहिँ सोध्ने पनि कोही छैन क्या। तेरो घरमा तँलाई केही चाहिएको छ, तँलाई मेरो रिचार्ज कार्ड तँलाई 100 रुपियाँको रिचार्ज कार्ड हालिदिन्छु न भन्ने नि कोही थिएन क्या। त्यो समेत गुज्रेर आएँ के।
अह।
म बाहिर जति हाँसे पनि म दिनमा कमसेकम 2 चोटि 4 चोटि चाहिँ नरोएको दिन चाहिँ हुँदैन थियो क्या त्यतिखेर।
Oh my God.
तर मैले बाहिर कहिले पनि देखाउँदिनँ क्या। बाघले पनि स्वीकार गर्ने भने साइलेन्ट, सास पनि फेर्दैन क्या त्यसले। त्यो भएर यो मेरो जुन मौनता छ नि, अब मेरा दुश्मनहरू डराए हुन्छ क्या मसँग। मलाई जसले जसले पीडा दिएर हिँडेको छ नि, म जहाँ जहाँ देख्छु म त्यहीँ त्यहीँ हानिदिन्छु क्या, सिधै हानिदिन्छु।
सिधै।
मलाई हस्पिटलबाट लिएर गएर त मलाई कुर्ने मान्छेहरूले मलाई बिल तिरेर गए।
ओहो,
मेरो त 1.5 करोडभन्दा माथि गयो, सिद्ध्याइदियो, 1.5 करोडभन्दा माथि सिद्ध्याइदियो।
1.5 करोडभन्दा माथि है। बा, त्यो त पैसाको कुरा भयो, इमोसनल एट्याचमेन्टको बेग्लै छ।
इमोसनल त त्यो कुरै नगर्नु, त्यो त अब जस्तो तस्तो मान्छे हो नि त्यतिखेरै अब सिद्धिन्थेँ। म चाहिँ आकाशमा बिहे गर्दैछु क्या, सोच्दा पनि अचम्म लाग्छ है यो कुरो।
ल के?
म तपाईँहरू सबैलाई पार्टी धरतीमा दिए पनि सिन्दुर चाहिँ म आकाशमा हाल्छु, म हेलीमा हाल्छु क्या। 7 वर्षको उमेरबाट मेरो परिवारलाई सोध्नु, हरेक ठाउँमा सोध्नु, मैले खाने भनेको एउटा दुध मात्रै हो क्या।
ओके।
मलाई एउटा कोदाको रोटी र एउटा दुध भयो भने म दिनभरि काटिदिन्छु क्या, त्यति सन्तोकी मान्छे खानामा।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, कार्यक्रम जिटकको अर्को एपिसोडको साथमा म उपस्थित भइसकेको छु गङ्गा लामा। आज म तपाईँहरूले एकदमै रुचाइदिनु भएको नेपालको एउटा साहसी चेली, जसले नेपालकै पहिलोचोटि हार्डकोर म्याच खेल्नु भएको हो र उहाँले धेरैवटा खेल्नु भएको छ, धेरैवटामा जितेर नेपालको एउटा नाम विश्व सामु चिनाउन पनि सफल हुनुभएको छ। उहाँ छोरी मान्छे भए पनि उहाँको भिडन्त, उहाँको खेल भनेको चाहिँ जहिले छोरा मान्छेसँग हुन्थ्यो र उहाँले छोरा मान्छेसँग नै प्रतिस्पर्धा गरेर धेरैवटा मेडल चाहिँ जितिसक्नु भएको छ। यति भनिसकेपछि तपाईँले थाहा पनि पाइसक्नुभयो होला, उहाँ एकदमै गेम क्षेत्रबाट हुनुहुन्छ, त्यो माथि पनि एकदमै रिस्क गेम रेस्लिङ जस्तो गेमलाई प्रतिनिधित्व उहाँले गर्नुहुन्छ। उहाँ हुनुहुन्छ मुना श्रेष्ठ ड्रागन। तर केही समय पछाडिदेखि चाहिँ उहाँ अलिकति ग्यापिङमा हुनुहुन्छ। उहाँ केमा व्यस्त हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्छ, आज चाहिँ मैले उहाँलाई खोजेर मेरो स्टुडियोमा ल्याउन सफल भएको छु। अब उहाँसँगको इन्टरनल कुराकानी हामी गर्नेछौँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ दी।
विशेष धन्यवाद दिन चाहन्छु गुड टिभीका सम्पूर्ण परिवारलाई र विशेष मेरो मनमुटुबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। धेरै लामो समय पछाडि आएको छु,
धेरै है दी, 2 वर्ष लगभग, 2 इयर्स।
2 वर्ष लगभग हुन लागेको थियो। यो मेरो मैले केही कुराहरू बोलेँ भने त्यो कुराहरू चाहिँ मैले गरेरै छोड्छु, किनकि यो 2 वर्ष 1.5 वर्ष अगाडि चाहिँ मलाई केही युट्युबहरूले चाहिँ मैले बोलेको कुराहरूको चाहिँ त्यो बाहिर नराखिदिने, त्यो थिम्स चाहिँ नराखिदिने, अनि मैले भित्र के बोलेको छु बाहिर चाहिँ अर्कै राखिदिने, टाइटल अर्कै राखिदिए पछाडि अनि यो मलाई चाहिँ अब माथि पुर्याउने कोसिस पनि गरियो, फेरि तल झार्ने कोसिस गरिँदै थियो, त्यो भएर मैले पछार्ने कोसिस गरिँदै थियो, त्यो भएर बस त्यो भएर मैले चाहिँ अलिकति ब्रेक लिएको थिएँ।
ए, टाइटल अर्कै राखेर पछार्ने कोसिस पनि गरियो भनेपछि मिडिया ट्रायल भयो एक किसिमले।
म हरेक कुरामा ब्रेक लिएर बस्ने मान्छे पनि हुँ।
र तपाईँ ब्रेक लिँदा लिँदै पनि मिडियाबाट मात्रै ब्रेक लिएको हो, तपाईँको काम, तपाईँको समाजसेवा, तपाईँले आवश्यक परेठामा गर्नुपर्ने कुराहरू त तपाईँले गरि नै हाल्नुहुन्छ, किनभने त्यो स्वतः स्फूर्त रूपमा तपाईँको भित्रबाट आउने चिजहरू हो त्यो भनेको होइन। बाहिरबाट जे देखिन्छ भित्रबाट त्यो हुँदैन भन्ने एउटा उदाहरण तपाईँ पनि हो कि जस्तो लाग्छ, किनभने तपाईँको आउटलुक हेर्दा होइन, तपाईँको बाहिरी इन्टायरहरू हेर्दाखेरि, आउटलुक हेर्दाखेरि चाहिँ यो मान्छे लास्टै डेन्जर होला यार, यो मान्छेले चाहिँ मान्छेलाई सकिहाल्छ होला, यो मान्छे त खत्रै होला, बोल्न पनि डराउने पनि छन् होला मान्छेहरू। तर इन्टरनल चाहिँ जो जो नजिकमा हुनुहुन्छ त्यसमध्ये म पनि एकजना पर्छु जस्तो लाग्छ मलाई होइन।
एकदम।
तर एकदम सफ्ट काइन्ड हार्टेड पर्सन, अरूको दुःख देख्न नसक्ने होइन, अरूको पीडा देख्न नसक्ने, एकदमै कमलो हृदय भएको मान्छे होइन। सो यो बिचको समयमा चाहिँ कसरी टाइम स्पेन्ड गर्दै हुनुहुन्थ्यो दी?
म स्पेसल म एक आमा हुँ र म एउटा सोसियल वर्कर, म समाजसेवा, मैले सानै उमेरबाट समाजसेवा गरेको मान्छे हुँ। त्यसै पनि समाजसेवा गरेको मान्छे अलिकति इमोसनल नै हुन्छ। अब त्यस पछाडि पनि अब म त आमा हुँ, स्पेसल आमा भनेको त आमा नै हो। अनि र यो बिचमा चाहिँ के भयो भनेपछि अब तपाईँले अघि भनेको जस्तै म कसैको दुःख देख्न नसक्ने मान्छे, मसँग केही थिएन होइन, केही थियो, किनभने मैले पनि खाडीमा गएर कमाएर लिएर आएको थिएँ। यहाँ पनि मैले केही काम गरेर मैले आफूलाई पुग्ने जोड जम्मा गरेको थिएँ। तर यो बिचमा कस्तो भयो भने मेरो कम्पनीमा मैले अनावश्यक नचाहिँदा मान्छेहरूलाई ठाउँ दिएछु है। ठाउँ दिए पछाडि मेरो कम्पनीका धेरै खेलाडीहरूले मलाई फसाइदिएर हिँडे, धेरै खेलाडीले
ओहो, भनेपछि तपाईँलाई पनि मान्छेले चिट गरे,
मलाई चिट गरे र मैले मेरो दाजुभाइ, आफ्नो दाजुभाइहरू टिका लाउने नभएको कारणले मैले मेरो भाइ बनाएँ, दाइ बनाएँ, उनीहरूले पनि मलाई बिचमा धेरै गेम खेलिदिनु भयो।
गेम खेले,
मैले उहाँहरूलाई हुन्जेल दिएँ, सबलाई हेल्प गरेँ। तर अहिले जब मलाई अलिकति यो एक वर्षबाट अलिकति अप्ठ्यारो पऱ्यो, मैले माग्दाखेरि कसैले पनि दिनु भएन। अनि म अलिकति आर्थिकमा पनि अलिकति
त
हल्का चाहिँ म अलिकति असरमा थिएँ, तर त्यस्तो असर त होइन, अब उठाउनु त उठाउँला होइन, टेन्सन छैन, तपाईँ हुनुहुन्छ, कानुन छ, मसँग चेकहरू सबै कुराहरू छ। र यो बिचमा मेरो खेल चाहिँ के भयो भनेदेखि म अहिले 11 महिनाबाट ग्यापमा छु खेलमा। बाघ पनि शिकार गर्ने बेला शान्त हुन्छ क्या, साइलेन्ट हुन्छ क्या।
ए साइलेन्ट भएर।
अनि म चाहिँ एउटा बाउको इमान्दारी छोरी, म बाउको संस्कारमा हिँड्ने छोरी, बाउको चाहिँ एकदमै नियम कानुन मानेको छोरी। म जति बाहिर देखिन्छु डरलाग्दो देखिन्छु होइन, मान्छेहरूले मलाई अब कतिजनाले होइन, अब तपाईँ त कस्तो हेर्दाखेरि कस्तो एटिट्युड गर्ने जस्तो कस्तो डर लाग्ने, तर तपाईँ कति राम्रो बोली, कति राम्रो व्यवहार, त्यो जसले सङ्गत गरेको छ त्यसले मात्रै बुझ्ने हो क्या मलाई।
देख्ने हो, राइट।
त्यही भएर म अहिले साइलेन्ट शिकारको लागि बसेको थिएँ। त्यो शिकार चाहिँ मेरो एउटा सपना थियो कि म केही समय रेस्ट लिएर चाहिँ मेरो शरीरलाई पनि धेरै नोक्सान भइसकेको थियो, हेल्थलाई पनि। र अहिले म एकदम हेल्दी छु, अहिले म एकदम हेल्थमा ठिक छु, किनकि मेरो कन्टिन्यू गेम हुँदाखेरि म यस्तो थिइनँ। र अहिले मैले साइलेन्ट बसेर चाहिँ म अहिले एकैचोटिमा भाइलेन्स भएर आउन लागेको छु।
हो, भनेपछि डेन्जर अवतार आउँदैछ अब।
मैले मेरो जुन डेन्जर अवतार, त्यतिखेर म लेडी ड्रागन मात्र थिएँ भने चाहिँ अब लेडी ड्रागनले चाहिँ ज्वाला फाल्दैछ क्या। जस्तै हप्तै पछि मेरो गेम हुँदैछ, मैले हल बनाइसकेकी छु।
ओके।
1 गते मेरो हलको चाहिँ यो ओपनिङ थियो, तर यो अवस्थामा म हलको ओपनिङ गर्न सक्दिनँ। देश रोएको छ, हरेक आमाहरूलाई पीडा छ, दसैँको बेला छ, मेरो फेसमा पनि त्यति रौनक छैन, किनभने म एउटा आमा हुँ।
हो हो।
म जस्तै आमाले जन्माएका बच्चाहरू घुमेका छन्।
हो।
मलाई मेरो 11 गते गेम थियो, मैले त्यो पनि क्यान्सल गरिदिएँ। मैले गेम खेल्नु छैन क्या, किनभने जब देशलाई पीडा हुन्छ नि, त्योभन्दा बढी पीडा मलाई पनि हुन्छ र हामीलाई पनि हुन्छ। र अब फेरि म आउँदैछु हरेक हप्ता, म साइलेन्ट बसेको छैन।
ओके, अब तपाईँको कामलाई कन्टिन्युटी दिँदै हुनुहुन्छ भनेपछि तपाईँले हल राम्रैसँगले व्यवस्थित तरिकाले बनाइसक्नुभयो।
एकदम व्यवस्थित भन्दा पनि मलाई सहयोग कहीँबाट पनि जुटेन। मैले धेरै ठाउँ कुरा गरेँ, मलाई कसैले पनि सहयोगहरू गर्नु भएन। मैले पर्सनल,
भनेपछि परेको बेला सहयोग नगर्दा रहेछन् है दिदी?
मैले यो 1.5 वर्षको पिरियडमा म एउटा कस्तो खालको मान्छे भने, म एकचोटि हराएर हेरेँ मलाई कसले खोज्दो रहेछ।
खोज्दा रहेछ कि रहेनछ भनेर।
म एकचोटि हराएँ, म 5 महिना हराएँ, मलाई खोज्ने त्यसमा तपाईँ लगायत एक दुईजनाकै अम्लामा गर्न सक्नेले मलाई खोजे।
गन्न सकिने।
अनि एकचोटि म मौन बसेँ, मौन बस्दा पनि मलाई तपाईँ जस्तोले दुई चारजनाले मात्रै खोज्नुभयो। तर मसँग जतिखेर जस्तै कोरोनामा, तपाईँलाई थाहा छ कोरोनामा 28वटा सुत्केरी उठाएको मान्छे, 22-25 लाख रुपियाँ मैले क्यास गरेर चाहिँ मेरो कम्पनीको ब्यानर टाँगेर खुवाएको मान्छे है।
हो हो।
त्योभन्दा पहिला पनि मैले भूकम्पमा 1000 किलो सामान मैले विदेशबाट पठाएर 5 लाख रुपियाँ क्यास मैले सिन्धुपाल्चोकको लागि पठाएको मान्छे। त्यतिखेर त्यो बेलामा कति थिए?
त्यो बेला त सबैजनाले खोज्थे फेरि।
योभन्दाको अगाडिका आन्दोलनहरूमा म नभइकन हुन्थ्यो, मेरो फोटो आउनु पर्थ्यो, मैले गएर माइती घर मण्डलमा ज्यान जोखिम लाएर मैले चाहिँ आन्दोलन गर्न पर्थ्यो।
हो हो। त्यही त, यो बेला मौन देखियो क्या।
मौन देख्यो त अनि कसरी नदेखियोस् त? हिजो मलाई युज गर्नेहरू आज आफै आफै कुदेका छन् त। उनीहरूलाई पद चाहिएको छ, उनीहरूलाई शान चाहिएको छ, दाम चाहिएको छ, तर मलाई कहिले पनि न मलाई शान चाहियो न मलाई मान चाहियो, मलाई सिर्फ इमान्दार र काम चाहियो के। म आमा हुँ, त्यो आमा पनि म यस्तो खालको आमा हो कि एउटा संस्कारी क्या, बाहिर देखा जसोसुकै होस्, I don't care about it, तर म एउटा संस्कारी आमा चाहिँ हुँ क्या। किनभने मेरो एउटा बच्चाको लागि मैले मेरो सुख शैल, मेरो उमेर, एभ्रिथिङ सबै छोडेर बसेको आमा, त्यागेर बच्चाको लागि छँदा छँदैको सबै कुरा त्यागेर आज म यो यस्तो ठाउँमा आएर होइन यसरी बसेको छु नि, बिना कमाइ पनि म मेरो बच्चाको लागि टिकेको छु क्या।
त्यागेर उसैलाई समर्पित भएर बस्नु भएको छ।
2-5 लाख रुपियाँ म महिनाको कमाउने मान्छे।
कतिको गाह्रो हुँदो रहेछ दिदी यो सिचुएसनलाई ह्यान्डल गर्न?
धेरै गाह्रो, धेरै गाह्रो। यहाँ त मलाई त अब कस्तो पनि भयो भन्नुहुन्छ भने यो नेपालमा त यस्तो पनि हुँदो रहेछ, हाम्रो एउटा समूह हुँदो रहेछ, एकल महिला एक्लै छ भन्ने थाहा पाउने बित्तिकै चाहिँ त्यसले जतिसुकै राम्रो काम गरोस् त जतिसुकै संस्कारी होस्, त्यसको चाहिँ मान्छेले त्यसको समाजप्रतिको मूल्याङ्कन नहेर्ने, समाजप्रति त्यसले के दिएको छ त्यो नहेर्ने, त्यो आफूमा कति राम्रो मान्छे हो भन्ने त्यो मूल्याङ्कन नगर्ने, अनि यहाँ चाहिँ फाइदा मात्रै उठाउनु खोज्ने क्या। यो पिरियडमा चाहिँ मैले धेरै कुराहरू सिकेँ, किनभने एक्लो भएर चाहिँ खम्बा बनेर उभिएर एउटा समाजलाई हेर्दा र देशलाई हेर्दा र आफूलाई हेर्दा चाहिँ यस्तो हुँदो रहेछ कि यही बेला रहेछ क्या चिन्ने आफूले आफूलाई। मैले मलाई चिन्छु क्या, मैले मलाई भन्दा अरू कसैलाई चिन्दिनँ क्या। म यति राम्रो मान्छे रहेछु होइन, मलाई अहिले कसैले केही भन्दा पनि मलाई केही फरकै पर्दैन क्या।
आफ्नो कोही हुँदैन रहेछ है दिदी दुःखको बेला?
कोही पनि हुँदो रहेछ, कोही पनि हुँदो रहेछ। म 3 महिना बिरामी भएर सुतेँ, मैले फेसबुकमा हालिनँ। फेसबुकमा हालेको भए गेटोलसनको धेरै आउँथ्यो कमेन्ट आउँथ्यो, तर 3 महिना म सुत्दाखेरि मलाई कसैले पनि खोजेन।
आउँथ्यो होला, सिम्प्याथी आउँथ्यो होला।
1-2 औँलामा रोज्ने देख्ने मान्छेले आए। अनि मैले एउटा कुरा चाहिँ के सोचेँ भने बाबुआमा पछि दाजुभाइ पराई, दाजुभाइ आफन्त को हुन् के हुन् मलाई थाहा छैन। बुवा आमा हुँदाखेरि आमा हुँदाखेरि अब फोन आउँथ्यो, के छस् कसो छस् भनेर मलाई अलिअलि आत्मीयता महसुस हुन्थ्यो।
एटलिस्ट आत्मीयता महसुस गर्न सकिन्थ्यो।
जब आमा खस्नुभयो उहाँका सबै कुराहरू सकिए, त्यस पछाडि मैले आफन्त गुमाएँ। हिजो मैले पैसा कमाउँदा पैसा दिएँ, मैले सबै साथीहरू गुमाएँ। हिजो समाजसेवा गर्दाखेरि मैले जति पनि माग्दाखेरि दिएँ, अहिले ती मान्छे गुमाएँ।
छैन अहिले कोही पनि, एक्लै हुँदो रहेछ वास्तवमा मान्छे एक्लै नै रहेछ।
कोही पनि छैन, एक्लै। तर बाघ एक्लै हुन्छ, बाघ एक्लो भए पनि त्यसलाई कसैले के गर्नु सक्दैन क्या, किनकि त्यो स्ट्रेट हिँडिरहेको हुन्छ, त्यो पछाडि पनि हेर्दैन क्या फर्केर, हिजो के भयो त्यसले हेर्दैन, त्यसले सिर्फ अगाडि हेर्छ क्या।
शिकार उसले एक्लै गर्छ।
र मेरो बुवाले भनेको धेरै कुराहरू मलाई चाहिँ स्मरण छ। जतिचोटि लडे पनि उठ्ने कोसिसै गर्नुपर्छ, कहिले हात टेकेर, कहिले खुट्टा टेकेर, कहिले मुन्टो टेकेर, त्यो पनि भएन भने आधी जिउ घिसारेर तैँले उठ्नुपर्छ भन्ने चाहिँ मेरो बुवाको चाहिँ धेरैचोटि मलाई याद आउँछ। र म अहिले बुवाकै कारणले पनि धेरै कुराहरू म उठ्ने कोसिस गरेर उठेँ पनि अहिले म। तर अब अहिले यो देशको भयावह अवस्था
अवस्था यो देशलाई जोड्दा नि तपाईँ पनि एकदम देशप्रेमी मान्छे, तपाईँले अघि पनि भन्नुभयो त्यो इतिहास पनि साक्षी नै छ।
छ
तपाईँ हरेक आन्दोलनमा अगाडि गएर उफ्रिनु पर्थ्यो, कराउनु पर्थ्यो, ज्यानको बाजी लिनु पर्थ्यो, बाँधिएर भित्रै गएको अवस्थाहरू पनि धेरै थियो होइन?
एकदम लिएको पनि गएको
सो यो बेला चाहिँ मौन बस्नुको कारण तपाईँ अब हारेको हो कि अथवा तपाईँ त्यो सिचुएसनमा त्यहाँ अगाडि आउन नखोज्या हो कि के हो खास ती?
यस्तो भयो। यो एउटा कुरा चाहिँ सबैलाई हेक्का रहोस्, मुना कहिले हार्दैन क्या।
राइट।
एक त म नारी, अर्कोमा आमा, अर्को देशभक्त, अर्को म आफूमा आफूमै निर्णय गर्न सक्ने मान्छे।
एकदमै।
मलाई कसैले पनि, म कसैको खुट्टामा हिँड्दिनँ, म हजारजनाको कुरा सुनेर म आफू निर्णय लिन्छु क्या।
राइट।
यो बेलामा मैले चाहिँ किन निस्किन भन्नुहुन्छ भने यो बेलामा निस्किन मैले उचित ठानिनँ, किनभने मेरो बच्चा सानो छ, मेरो रेखदेख गरिदिने कोही छैन।
अगाडिको आन्दोलनले पनि धेरै कुरा सिकायो तपाईँलाई।
अगाडिको आन्दोलन मैले जस्तै जनयुद्धदेखिका हरेक आन्दोलन हेर्दै आएको मान्छे हो, त्यो आन्दोलनहरूले मलाई धेरै सिकाएको छ। म आन्दोलनमा गएर भ्याट्टे के भयो भने मेरो बच्चालाई खाना पकाएर कसले दिन्छ, मेरो कुकुर छ, बच्चा छ घरमा।
बिजोग हुन्छ, राइट। ओ।
त्यो भएर मैले एक त बच्चाको मुख हेरेँ, अर्को मैले मान्छे चिन्नलाई होमवर्क गर्न बसेँ क्या अहिले यो एक हप्तामा मान्छे चिन्नलाई। किनभने अहिले मलाई पहिला जसरी चाहिँ आज यो कार्यक्रम छ तपाईँ आउनै पर्छ, आज यो गर्नुपर्छ, दमन हुन्छ यहाँ त्यहाँ भन्थ्यो होइन, तर पहिला पहिला।
पहिला पहिला।
तर अहिले यो एक वर्ष डेढ वर्षबाट मलाई बोलाउन छोडेका छन्, किनभने यहाँ गुठबन्दी भइसक्यो क्या, भित्रभित्र पुरै गुठाबन्दी
ए भित्रभित्रै। ए यो आन्दोलन गर्ने अभियन्ताहरूको पनि गुटबन्दी छ।
गुठाबन्दी छ। अब यसले त्यसलाई गर्ने, पहिलाको पालामा हाम्रो सबै हामी समेट्थ्यौँ क्या, जस्तै एमसिसीमा हामीले सबै समेटेर लगेको हो, राजावादीको आन्दोलनमा पनि हामी सबैजना समेटिएर एक भएर जान्थ्यौँ नि हामी।
हो हो।
अब त्यसो त खासै केही छैन। अब दसैँ आइरहेछ, अब दसैँ पनि खासै मलाई चाहिँ दसैँ आउँदैन, किनभने मलाई 4-5 वर्षबाट दसैँ नै आउँदैन। न मेरो अब कोही छ न कोही छ के, अब न दाजुभाइ होइन, अब न बाबुआमा, अब न कोही न कोही, दसैँ न तिहार मलाई त आउँदैन।
बुवा आमा बितेपछि।
तर पनि यो दसैँमा अलिकति खुसी चाहिँ छु म, धेरै वर्ष पछाडि। अब देशमा यस्तो भएको कारणले भन्दा पनि अब यो देशमा यो अवस्था हुँदा म दसैँको कुनै पनि मेरो रौनक पनि छैन, केही पनि छैन। तर मेरो पर्सनल लाइफमा चाहिँ केही खुसी छु भनौँ न।
के थियो तपाईँलाई बिजेको जुन कुरा निकालेर फ्यालेको जस्तो अहिले तपाईँलाई महसुस भएको छ? भन्न मिल्छ भने?
त्यो कुरा चाहिँ मेरो के थियो भने मैले मेरो कम्पनीमा मैले नचाहिने मान्छे, एकदम म दुःख देख्न नसक्ने मान्छे, मैले एकदमै दुःख देखेर ल्याएर मैले पालेको, मैले राखेको, मैले खुवाएको, मैले अलिकति नामहरू चाहिँ अलिकति गरिदिएको मान्छेहरूले चाहिँ मलाई धोका दिएर जाँदा, सर्लक्कै जिरोमा बनाइदिएर जाँदा चाहिँ मलाई दुःख चाहिँ त्यसमा मात्रै लागेको।
ए, तपाईँलाई त्यो लेभलसम्म पुर्यायो, गिरायो त्यो लेभलसम्म।
पुऱ्याइदिएँ, मलाई गिराइदिएँ।
यो कति वर्षसम्मको सङ्गत थियो त्यो?
यो त मेरो अब 2017मा म नेपाल आएको थिएँ। 18 लास्टबाट मेरो कम्पनी सञ्चालन भएको थियो। कम्पनी सञ्चालन भएपछि मैले आफ्नै जति पनि मैले कमाएको थिएँ त्यो सबै त्यसैले नै मैले गेमहरू गरेँ। मलाई स्पोन्सर पनि खासै कसैले दिएन पनि, आएन पनि, मलाई चाप्लुसी गर्न आएन। मेरो कम्पनीमा राम्रो मान्छेहरू थिएन। अब मेरो कम्पनीमा भएका चाहिँ एक दुईजना चाहिँ अब कस्ता रहेछन् भने मसँग चाहिँ त्यो स्वार्थले जोडिएका रहेछन् क्या। यसको यति छ, यो सकुन्जेल चाहिँ यसलाई गेम गरौँ गरौँ, यसलाई उचालौँ, अनि यसले गर्छ, गरिसक्छ, अनि यसलाई यो भइसकेपछि हामी सबले छोडिदिने भनेर चाहिँ त्यो एउटा चाहिँ प्लान वाइज रहेछ 8-9 जनाको।
प्लान वाइज रूपमा।
त्यो प्लान सक्सेस गरेर गएँ। तर अहिले तिनीहरू सबै महाकसम क्या, कुत्ता भन्दा पनि फरक नपर्ला के। अब ए सबै पठाउ चलाएर खाछन् कोही होइन, अब यहाँ पुरा मासु भात जिम होइन, टक्क ट्रेनिङमा आउने अन्डा सन्डा त्यो सबै मैले गरिदिन्थेँ।
त्यो सबै व्यवस्थापन तपाईँले गरिदिनुहुन्थ्यो?
अब त्यो केही नपचेर होइन, अहिले अब 120मा 150मा दुनियाँका अब छोरी बुहारी बोक्नु परेको छ,
अनि काम गर्नु त राम्रै कुरा हो।
काम गर्नु परेको छ। अब यहाँ कमसेकम एउटा स्ट्यान्डर्ड एउटा गेम खेल्ने मान्छेले त्यसले त्यसैलाई फोकस दिएर चाहिँ आफ्नो हेल्थलाई फोकस दिने हो क्या। अब एउटा अहिले समोसामा
ए, भनेपछि तपाईँकै रेस्लिङको टिमको चिरपरिचितै मान्छे हो?
सबै मलाई त यस्तो पनि गरेँ कि मैले त मेरो लाएको सुन पनि राखेर चाहिँ मैले 3 वर्षबाट मेरो सुन निकाल्न सकेको छुइनँ। तर उनीहरूका मान्छे चाहिँ अहिले जापान अस्ट्रेलियामा छन् क्या, तिरेनन् कम्पनीका, सहयोग गरेँ
त्यति सहयोग गर्नुभयो। किन त्यति धेरै ट्रस्ट गर्नुभयो? तपाईँले भन्नुभयो मैले लुवाउने खुवाउने सबै थोक गर्ने, कि अरू केही भावनात्मक सम्बन्धहरू पनि जोडिएको थियो कि के थियो?
मैले चाहिँ। म एउटा आमा त्यस्तो त अब खासै होइन, अब सबैले आमा घर भन्ने, अब दिदी भन्ने क्या, सबैले दिदी भन्ने, अब बहिनी भन्ने, गार्जेन मान्ने।
एउटा गार्जेन मान्ने।
अब गार्जेन भएपछि गर्नु परेन, कसैको छोरी उड्न लाग्छ, कसैको छोरा उड्न लाग्छ, कोही जेलमा परेका छन्, कोही के गरेका छन्, कोही कता चोर्दै हिँडेका छन्, त्यो सबलाई चाहिँ अब खेलाडी हो भन्दै आमा भन्दै गर्दा गर्दै अब यस्तो भएर दिएँ, उतार्दै उतार्दै मलाई नङ्ग्याएर गएँ।
उतार्दा उतार्दै लास्टमा तपाईँलाई नै नङ्ग्याएर गयो।
तर म नङ्गिनँ, किनभने म एकदम पोजिटिभ भाइब्स भएको मान्छे, म हजारचोटि लडेर उठेको मान्छे, अनि म कसैबाट पनि केही अपेक्षा पनि नराख्ने मान्छे।
र आफ्नो खुट्टामा उभिएको मान्छे। त्यो कुराले चाहिँ तपाईँलाई धेरै लामो समयदेखि हिट गरिराखेको थियो है?
धेरै लामो समयबाट
त्यो इन्टरनल कति कुराहरू खोल्न नमिल्ला पनि मिडियामा होइन?
नमिल्ने पनि मिल्ने पनि होइन।
त्यो कुराले चाहिँ तपाईँलाई कति वर्षदेखि तनावमा राखेको थियो खास?
मलाई त्यो कुराहरूले त अब 2-3 वर्षबाटै तनावमै थिएँ म, किनभने एक
तर बाहिर देखाउन मिलेको थिएन।
त म पारिवारिक टेन्सनमा थिएँ, अब अर्को कुरा चाहिँ म यो मेरो भएको कुराहरू सबै अब धेरै कुराहरू के मैले ट्रस्ट गरेर होइन, अब जसलाई मैले अब कम्पनीको मान्छेहरू भन्थेँ, जसलाई पनि अब ट्रस्ट गर्ने, यो गर्ने त्यो गर्ने, धेरै नोक्सान के त्यो भनेर साध्यै नै नहुने नोक्सान भएको छ क्या। म त्यो तर मलाई अझै पनि होप छ, I hope म 1 वर्ष 1.5 वर्षभित्रमा म फेरि त्यो स्थान हासिल गर्छु, रिकभर गर्छु।
रिकभर गर्छु। अनि त्यो यो बिचमा चाहिँ कसरी त्यो सर्ट आउट चाहिँ कसरी गर्नुभयो? किनभने अहिले चाहिँ म खुसी छु भन्नुभयो होइन, यो यति धेरै तनावबाट।
मैले ती मान्छेहरूलाई सबै दिमागबाट, कम्पनीबाट, मेरो वेबाटै हटाइदिएँ मैले, सबलाई हटाइदिएँ मैले। म जडक्सी चुरोट खैनी केही पनि नखाने मान्छे। मेरो कम्पनीमा चाहिँ अब त्यसै त्यस्तै जाँडक्सी खाने, त्यसै त्यस्तै अब त्यसै त्यस्तै अब नकारात्मक कुराहरू मैले देख्न थालेपछि मैले सबलाई हटाइदिएँ।
ओहो।
राम्रो मान्छे मेरो चाहिँ कोही पनि थिएन। अहिले भएको जति छ त्यो राम्रो छ। अझै पनि मेरोमा 12 जना छ टिममा।
भनेपछि तपाईँले मान्छे चिन्नलाई गलत गर्नुभयो।
म चिन्दिनँ रहेछु। अब अहिले चाहिँ फेरि राम्रो मान्छे आउँदा पनि त्यो पनि नराम्रो भन्ने मेरो त्यो एकदम त्यो चाहिँ एकदमै म आफूले आफूलाई रिकभर गर्न खोजिरहेको छु होइन।
भन्ने लाग्छ।
राम्रो मान्छे अब मसँग अहिले हुँदा पनि त्यो पनि त्यही हो कि भनेर अब म तर्सिन्छु क्या।
भनेपछि मुना श्रेष्ठ लेडिज ड्रागनको जुन किसिमको चर्चा परिचर्चा मार्केटमा भइराख्दा पनि हैन, गेम खेलिराख्नु भएको थियो तपाईँ, एक किसिमले एकदमै हाईमा हिँडिराख्नु भएको थियो हैन, न्युजतिर सबैतिर छाइराख्नु भएको थियो, त्यो बेलामा पनि इनसाइड चाहिँ तपाईँलाई बेग्लै पेन थियो, पीडा थियो।
हो त्यो पनि अब पेन थियो, पेन थियो, पेन थियो। किनभने म त्यतिखेर पनि सबैको गार्जनै थिएँ क्या।
ओ अह
मैले त्यो एभ्री टाइम उनीहरूकै लागि, एभ्री टाइम उनीहरूको लागि मैले आफूले जिउन छोडिसकेको थिएँ क्या। मेरो लागि मैले टाइम पनि दिन छोडेको थिएँ। मैले म को भनेर मैले बिर्सी पनि सकेको थिएँ क्या। तर यो एक वर्षमा मैले आफूले आफूलाई चिनेँ, एकदम रिकभर गरेँ, मेरो हेल्थ एकदम मजबुत बनाएँ।
अलिकति गाह्रो भयो होला है त्यो कन्डिसनबाट निस्किन चाहिँ।
गाह्रो, धेरै गाह्रो भयो, किनभने अब घरको परिवार हो नि त मेरो त, घरको परिवार हो नि त त्यो सबै त मेरो त।
टुट्दा।
अन्त छिन्न बिन्न भएर टुटेर उनीहरूले नै मेरो कुरा गर्न थालेपछि त के त्यो सहन सक्ने स्थिति थियो। तर मलाई के जस्तो पनि भएन, किनभने म एउटा केटा मान्छेको रूप धारण गरेर हिँडेको मान्छे, म आफ्नो खुट्टामा उभिएर हिँडेको मान्छे, म कहिले पनि लाइफमा गल्ती नगर्ने। यदि कसैले गल्ती गर्छ भने म त्यसलाई चाहिँ पानी मुनि गएर पनि त्यसका सात पुस्तालाई नछोड्ने।
नछोड्ने।
अहिले पनि है म कसैको कुरा पनि म गर्दिनँ, म काट्दिनँ। म लेडिजहरूसँग खासै म नजिक पनि छुइनँ र जेन्ट्सहरू पनि म नराम्रो मान्छेहरूसँग छुइनँ। मलाई जसले बोल्न चाहन्छ दिदी र बहिनी भनेरै बोल्ने हो मसँग होइन। मलाई त्यो दुनियाँदारी मन पनि पर्दैन। त्यो गलत बाटो नहिँडेपछि सही बाटो हिँडेपछि केही समय चाहिँ लाग्ने रहेछ, पोजिटिभ है। अब अलिकति लेट,
डाउन फिल त हुन्छ नि त होइन त्यो कन्डिसनमा, आफूले ट्रस्ट गरेको मान्छे त्यति अघि तपाईँले भन्नुभयो कति कुराहरू त्यहाँभित्रै लुकेको छ कि मैले जिउन बिर्सिसकेको रहेछु, मैले अरूलाई चाहिँ जियाइराखेको रहेछु होइन, अरूलाई जियाउने क्रममा म आफै चाहिँ जिउन बिर्सिराखेको रहेछु।
एकदम एकदम धेरै कुरा बिर्सिसकेको रहेछु। उनीहरूलाई खुवाउने, आफू नखाने, बिर्सिने। तर
त्यस्तो मान्छेले तपाईँको ट्रस्ट ब्रेक गर्दा होइन तपाईँले
त्यो त कहाँ, अब त्यो त कुरै नगर्नु, त्यो त धेरै
त्यो त्यहाँबाट निस्किन धेरै गाह्रो, कस्तो कन्डिसनसम्म आयो दी? एकदम वर्स्ट हुन्छ नि।
त्यो चाहिँ अब कस्तो कन्डिसन कस्तोसम्म आयो भन्नुहुन्छ भने म बिरामी भएर मलाई हस्पिटल पुऱ्याउने मान्छे भएन।
थिएन।
म 12 बजे राति लडेर कोठामा अब मलाई चाहिँ त्यो जस्तै सास फेर्न गाह्रो हुने, एक्कासी म चाहिँ एकदम सास रोकेको जस्तो हुने। अनि फेरि मसँग एक रुपियाँ पैसा पनि छैन, सुनहरू सबै मैले राख्थेँ, तिनीहरूलाई नै पठाउँदा उहाँको आर्थिकहरू सबै मेरो एकदमै जिरो लेभल। तर पनि मलाई यो होप थियो कि म भगवान् र कालीको शक्ति भएको मान्छे हुँ, मैले प्रत्यक्ष दर्शन गरेको मान्छे हुँ। मैले आमासँग मात्रै म 3 महिना त म आमासँग मात्रै बाँचेँ क्या। एकदम गाह्रो के, एकदम गाह्रो। त्यो यस्तो गाह्रो कि पानी अब तताएर दिने मान्छे पनि नभइसकेपछि
त्यो कन्डिसनमा के के दिमागमा खेल्दो रहेछ, नेगेटिभ थटहरू आउने होइन?
त्यतिखेर चाहिँ अब नेगेटिभ चाहिँ अब मर्ने चाहिँ मलाई लाइफमा कहिले आएन, किनभने मेरो बच्चा भएको कारणले पनि म मर्न चाहिँ कहिले पनि सक्दिनँ मर्न चाहिँ।
छोरा छ।
तर त्यतिखेर चाहिँ मलाई अब म उठ्न सक्दिनँ कि, अब म यो कसरी यो व्यवहारहरू मिलाऊँ, मैले बच्चालाई कसरी खुवाउँ, के गरौँ, अब मेरो त काम छैन, अब गेमहरू पनि गर्न सकिरहेको छुइनँ, के गर्ने, म कसरी उठ्ने।
म सकिन्छु कि?
त्यतिखेर चाहिँ पुरै त्यो गोलमाल के सोच्न नसकेको अवस्था। अनि पछिबाट चाहिँ मैले एउटा के को सहारा लिएँ भन्नुहुन्छ भने केही समय पछाडि एउटा गीता सार भन्ने चाहिँ युट्युबमा चाहिँ धेरै त्यो चाहिँ एकदम राम्रो के positive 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 everything positive के।
vibes दिने।
अनि त्यसलाई चाहिँ मैले बेलुका ठ्याक्क 9 बजे 4 घन्टाको त्यो लगाइदिएर सानो आवाजमा म सुत्दिनँ क्या।
सुन्ने त्यही।
बस त्यही सुन्ने, सुन्दा सुन्दै निदाउने, सुन्दा सुन्दै उठ्ने, सुन्दा सुन्दै म पूजा गर्ने, सुन्दा सुन्दै ब्रेकफास्ट खाने, सुन्दा सुन्दै त्यहाँ आफूले आफूलाई चाहिँ रिकभर गर्ने भएर चाहिँ मैले त्यस्तै पोजिटिभ भाइब्सबाटै म चाहिँ जे होस् उम्केर आएँ।
नत्र भने तपाईँलाई एकदम गाह्रो थियो।
गाह्रो थियो, धेरै गाह्रो थियो।
म आर्थिक कोही पनि थिएन।
सुनाउने मान्छे पनि थिएन। ओ my God.
मैले न रुने मान्छे मेरो न कोही थियो, अब न म कसैलाई सुनाउन सक्थेँ, कसैलाई सुनाएँ भने त्यस्तो कुराहरू कसैलाई सुनाएँ भने पनि त अब त्यो दिन त्यतिखेर त सुनाइयो, अब अहिले ताली पड्काउने को छ यहाँ राम्रो मान्छे?
अनि हो।
कोही छ? कोही पनि छैन क्या।
भनेपछि धेरै ठुलो पीडामा गुज्रेर तपाईँ निस्किनु भयो।
धेरै ठुलो पीडामा एक त
लाइफमा एक किसिमको एउटा जित हो यो तपाईँको, कसरी लिनुहुन्छ?
मेरो जित हो नि, वाह आज लेडी ड्रागन, अब त लाइफमा मलाई कसैले नै हराउन सक्दैन क्या।
त्यो कन्डिसनबाट गुज्रेर आउनुभयो दिदी?
त्यो कन्डिसनमा गुज्रेर आएँ कि म, खाली पेट र खाली गोजी र एउटा खाली लाइफ हुन्छ नि, एलोन लाइफ क्या।
ओ my God.
त्यसलाई चाहिँ सोध्ने पनि कोही छैन क्या, तेरो घरमा तँलाई केही चाहिएको छ, तँलाई मेरो रिचार्ज कार्ड तँलाई 100 रुपियाँको रिचार्ज कार्ड हालिदिन्छु न भन्ने नि कोही थिएन क्या। त्यो समेत गुज्रेर आएँ कि। तर अब मलाई कसैको जरुरत छैन,
अब कसैले हराउन सक्दैन, यो शब्दमै धेरै अर्थ लुकेको छ।
हराउन सक्दैन। धेरै अर्थ लुकेको छ। र म बाहिर जति हाँसे पनि म दिनमा कमसेकम 2 चोटि 4 चोटि चाहिँ नरोएको दिन चाहिँ हुँदैन थियो क्या त्यतिखेर।
ओ my God.
तर मैले बाहिर कहिले पनि देखाउँदिनँ क्या मेरो पीडाहरू।
सोसल साइटमा नाचेरै देखाउनु भयो तपाईँ।
नाचेर म त नाच्दिने हो नि त, अहिले पनि नाच्ने हो, भोलि पनि नाच्ने हो, अब त झन् नाच्ने नै हो।
तर भित्र चाहिँ तपाईँ दिनमा 3-4 पल्टै रुनु पर्थ्यो है दिदी?
3-4 पल्ट कहिलेकाहीँ त अब बेलुका सुतेपछि बिहानसम्म अब रुएरै उठ्ने हो, किनकि अब गाह्रो छ नि त। अब म त एउटा गार्जन हो नि,
ओहो, इज्जतको पनि कुरा छ।
18-19 जनाको गार्जन बने, धोका दिएर हिँडेँ।
सबैले।
अब सबले दिए पनि मेरो बच्चाको लागि त मैले बाँच्नुपर्छ, समाजको लागि बाँच्नुपर्छ, तपाईँहरूको साथ रहन्जेल त मैले त पोजिटिभ भएर हिँड्नुपर्छ नि त। लेडी ड्रागन त्यत्तिकै ढल्नु त हुन्न नि त, ढाल्ने मान्छे हो नि, कहाँ ढल्ने मान्छे हो।
हो।
मैले भन्ने अघि नै बाघले पनि स्वीकार गर्ने बेला साइलेन्ट, सास पनि फेर्दैन क्या त्यसले। त्यो भएर यो मेरो जुन मौनता छ नि, अब मेरा दुश्मनहरू डराए हुन्छ क्या मसँग, अब डराए हुन्छ।
पहिला पहिला जति थियो धैर्यताको बाँड अब तोडिसक्यो।
अब मलाई जसले जसले पीडा दिएर हिँडेको छ नि, म जहाँ जहाँ देख्छु म त्यहीँ त्यहीँ हानिदिन्छु क्या, सिधै हानिदिन्छु।
सिधै तपाईँलाई अझै पनि त्यो रिस मरेको छैन।
छैन, मैले उनीहरूबाट उठाउनै बाँकी छ। म बदला कहिले पनि नलिने मान्छे हुँ, म माफी दिएर छोडिदिने मान्छे हुँ, तर माफीको पनि हद हुन्छ, कतिजनालाई दिने भन्ने कुरा हो क्या, अनि कहिलेसम्म दिने, कतिजनालाई दिने। म हिरो हुँदाखेरि सबले साथ दिए क्या, मलाई जिरो बनाएर छोडेर जाने ती नरपिचासहरूलाई मैले छोड्छु, तिनीहरूसँगै गेम खेलेर भए पनि तिनीहरूको हात खुट्टा गडङ गुडुङ पारिदिन्छु कि मैले। त्यति चाहिँ ममा छ है,
त्यतिसम्म तपाईँलाई हिट गरेको छ।
गरेको छ। म तिनै खेलाडीसँग बोलाएर तिनै खेलाडीसँग खेलेर तिनीहरूको म अङ्गभङ्ग चाहिँ गर्छु। मसँग खेल्नुभन्दा अगाडि 10 चोटि सोचेर चाहिँ आइज, कोही पनि आउँछस्, कोही पनि आउँछस्, मसँग गेम खेल्न कोही पनि आउँछस्, 10 चोटि सोचेर आइज। पहिलाको जस्तो मुना अब छैन।
यसमा केही कानुनी प्रोसेसहरू केही लिनुभयो दिदी, कानुनी उपचारहरू केही?
मैले कानुनी केही पनि लिइनँ, कानुनी के लिने र? अब सबैले खाएका हुन्, खुवाएकै हो, लगेकै हुन्, लगेका छन्।
भावना जोडिएको कुरा।
भावना जोडेका कुराहरू पनि अब आए, बसे, खाए होइन, आफ्नो जिन्दगी सुधारे, घर नहुँदा आएर बसे, थर नहुँदा आए, हातमुख जोड्न पाउँदा बसे, पछिबाट अब सबै सिद्ध्याइदिएर हिँड्दै त के छ त त्यसमा त? भगवान्ले लिने हो त्यो बदला त। तँलाई लडाएर म उठ्छु जसले भन्छ नि, त्यो जिन्दगीमा कहिले उठ्दैन क्या,
मान्छेको लाइफ हो, कति बेला के हुन्छ थाहा हुँदैन।
हुँदैन।
तपाईँले पनि सोच्नु भएको थिएन होला, तपाईँ एउटा देशको एउटा सान राख्ने चेली होइन, तपाईँले नै यो कन्डिसनहरू फेस गर्नुपर्छ, तपाईँमाथि नै यो किसिमको प्रहारहरू हुन्छ।
मैले कहिले पनि सोचिनँ मलाई यस्तो होला,
हुन त तपाईँले खुलेर भन्नुभएको छैन, अब कति भन्न नमिल्ला पनि होइन, त्यो तपाईँको पर्सनल लाइफको पनि कुरा भयो, तर जसले त बुझ्लान् नि त ती गर्नेहरूले होइन, तपाईँलाई नै होला कसले के के गरेको छ भन्ने कुरा।
कहिले सोचिनँ। हो, बुझ्छन् बुझ्छन्, बुझेँ,
सो यो कन्डिसन आउँछ भनेर सोच्नु भएको थिएन होला, म माथि नै यस्तो प्रहार हुन्छ भन्ने कुरा।
सोचेको थिइनँ। मैले जसलाई विश्वास गरेर म कतै हिँड्दाखेरि, मैले घरमा चाहिँ एउटा मेरो कुकुर छ, मैले घरमा चाहिँ कसैलाई होइन छोडेर हिँड्दाखेरि तिनै मान्छेहरूले चाहिँ मेरो सत्यानाश गरेर क्या भएका ती सबै मेरा सामान सबै ती चोरेर लगेका पनि त्यस्ता सामान अब किम्ती वस्तुहरू चोरेर लगेका पनि त्यस्ता पनि घटना छन्।
ए सामानै चोरेर लगे?
मैले जसलाई विश्वास गर्छु त्यसले मलाई सकेरै गएको छ क्या। यो त मेरो पहिल्यैदेखि चलेको हो, जोसुकै होस् क्या। अब अहिले जस्तै अब कतिजना चोरको ट्याग लागेर बसेका छन्, कतिजना खानै नपाएर बसेका छन्।
कतिजना बिरामी भएर कतिवटा 10वटा 50वटा टाँका लाएर बसेका छन्, जसले मलाई धोका दिएका छन्।
भगवान्ले त हिसाब गर्छ।
मैले सबै बदला आमालाई दिएको छु नि त, भगवान् काली माताले लिनुहुन्छ क्या, ढिलो चाँडो है। तर म त आज जहाँ छु त्यहीँ छु नि, किनभने मेरो सम्पत्ति भनेको मेरो शरीर, यो शरीर मेरो लाखौँ करोडौँ अरबौँको मेरो शरीर छ क्या, यसलाई एउटा दबाई खुवाउनु परेको छैन, यसलाई मैले केही पनि मलजल गर्नु परेको छैन।
अहिले त्यस्तो हुन्छ नि त्यो कन्डिसनमा, त्यो एक किसिमले हेर्दा नि त मेन्टल हेल्थ त तपाईँको त डाउनै भएको थियो होला नि त, उस्तै भएको भए डिप्रेसनमै जान्थ्यो होला होइन?
डाउन भएको
त्यो कन्डिसनमा पुग्दा नि तपाईँले औषधिहरू केही पनि खानु परेको छैन।
नाइ नाइ मलाई केही पनि, किनभने मसँग त आमा हुनुहुन्छ नि। Everything be positive. म यति पोजिटिभ भएर गएको थिएँ, यति पोजिटिभ भएर म घरभित्र चाहिँ अब 5-6 महिना चाहिँ म निस्किनँ।
कति समय चाहिँ तपाईँ घरभित्रै त्यसरी बस्नु पर्यो दिदी? 5-6 महिनै तपाईँ त्यो लगभग डिप्रेस अवस्थामै बस्नुभयो भित्रै?
5-6 महिना चाहिँ म घरमा कसरी बसेँ भन्नुहुन्छ भने मसँग केही पनि थिएन नि त, के थियो त बाहिर निस्किनु। अब म जहाँ गए पनि मैले बिल तिर्न पर्छ, जसलाई बोलाए पनि अब बिल तिर्ने पैसा मसँग हुनु पर्यो नि, जो आए पनि बिल तिर्ने होइन।
पैसा छैन।
मलाई हस्पिटलबाट लिएर गएर त मलाई कुर्ने मान्छेहरूले मलाई बिल तिरेर गए कतिजनाले।
ओहो, तपाईँ बिरामी हुँदाको कन्डिसनमा।
मैले मलाई बिरामी भएर हस्पिटल लगिदिनु न भनेर एक दुईजनालाई पुऱ्याउनु लाउँदाखेरि फर्काएर लिएर आउँदाखेरि 3000को बिल तिरेका छन्, 2000को बिल तिरेका छन्।
त्यति स्वार्थी मान्छेहरू पनि भेटियो।
यहाँ मेरो क्यानल लगाइरहेको छ। अनि कहाँ जाने म? बाहिर निस्किने बित्तिकै 5000 सिद्धिन्छ। मैले त्यो भएर चाहिँ मैले रुममै मेरो हेल्थको पनि एकदमै एक्सर्साइज पनि मैले घरमै, मेरो सानो सानो छ, घरमै एक्सर्साइज गरेँ, घरमै मैले खानपानलाई एकदम राम्रो गरेर मैले एकदमै स्ट्रङ आफूले आफूलाई जतिखेर पनि तँ उठ, तँ उठ, यति स्ट्रङ छस् त, यति पोजिटिभ छस् त भन्दा राम्रो त मान्छे नै छैन, तँ गुम्नु हुँदैन क्या, तँ गुमिस् भने त हजारौँ मान्छे गुम्छ। मैले त्यसरी चाहिँ 5-6 महिनामा चाहिँ मैले आफूले आफूलाई चाहिँ यो आर्थिक बाटोबाट, मानसिक बाटोबाट, हरेक बाटोबाट चाहिँ मैले जुधेर त्यो चाहिँ मेरो लास्ट थियो क्या, अन्तिम थियो। अब यो मेरो अन्तिम युद्ध थियो मेरो लाइफमा।
अन्तिम लडाइँ जस्तै थियो यो।
अब म योभन्दा पछाडि सायद म योबाट गुज्रिन्न, अब
त्यो दिन आउन दिनुहुन्न अब त्यो स्पेसै दिनुहुन्न तपाईँ।
आउन दिन्न, स्पेसै दिन्न।
ठुलो पाठ सिक्नुभयो,
ठुलो पाठ सिकेँ र अहिले म धेरै महँगो मेरो चाहिँ मेरो त 1.5 करोडभन्दा माथि गयो, सिद्ध्याइदिएँ।
महँगो पनि पर्यो क्यारे त्यो पाठ। लगभग कति जतिको पर्यो? 1.5 करोडभन्दा माथि है। बा, त्यो त पैसाको कुरा भयो, इमोसनल एट्याचमेन्टको बेग्लै छ।
1.5 करोडभन्दा माथि सिद्ध्याइदिएँ। इमोसनल त त्यो कुरै नगर्नु, त्यो त अब जस्तो तस्तो मान्छे हो नि त्यतिखेरै अब सिद्धिन्थेँ। अब म त त्यस्तो परिनँ। अब म विवाह चाहिँ गर्दैछु
ओ गुड न्युज, कहिले?
हो। म सायद अब भने जस्तो भयो भने म यही साल विवाह चाहिँ गर्छु, किनभनेदेखि एउटा असल जीवनसाथी भनेको चाहिँ हजारौँ लाखौँ साथीहरूभन्दा त्यो चाहिँ एउटा स्पेसल हुँदो रहेछ क्या, त्यो फिल गरेँ।
ओ वाउ, त्यो फिल गर्नुभयो तपाईँले, एकजना साँच्चीकै जीवनसाथी चाहिँ चाहिँदो रहेछ।
चाहिँदो र छैन, चाहिन्छ। जस्तै मेरो बुबाले छोडेर जानुभयो, हामीले छोडेर गयौँ, मेरो बुवा मम्मी चाहिँ बेहुला बेहुली बनेर बस्नुहुन्थ्यो क्या, खुसी हेप्पी भएर क्या, ए बुढी होइन अब यसो गर उसो गर।
ओके। दुईजना।
तर मेरो बुवाले छोडेर गएपछि मेरो आमा, त्यो अवस्थामा चाहिँ हामी एकअर्कालाई छोडेर जानै पर्छ। तर यो जस्तो यो 55 वर्षबाट चाहिँ हामी उता लाग्छौँ नि, त्यतिखेर हाम्रो छोराछोरी हुँदैनन् क्या, र साथी पनि हुँदैनन्।
साथमा।
चिया खान जाने कोसित त, कोही त हामीसँग बोल्दैनन्, बोल्ने साथी चाहिएन। अब मलाई चाहिँ एउटा बोल्ने साथी चाहियो क्या।
दि छानिसक्नुभयो तपाईँले, मतलब तपाईँको लाइफमा आइसक्यो।
आउनुभन्दा पनि अब यस्तो हो, मैले आफैले चाहिँ अब केही गर्न सक्दैन। अब जस मागेर नै जस्तो मैले चाहिँ मन पराएको छु केही कुरा होइन, आफूलाई अब अलिकति मन पराएको छु।
दुई साइडबाटै। प्रपोज पनि हानिसक्नुभयो उहाँले?
पर्पोज मात्र होइन, अब
लगभग कुरा नै फाइनल जस्तो भइसक्यो।
कुरा नै फाइनलै हो। अब मङ्सिरमा अब यो अवस्था नभएको भए म मङ्सिरमै सायद गर्थेँ होला, तर यो अवस्थामा म बिहा गर्न चाहन्न।
सो स्विट। कुन क्षेत्रबाट हुनुहुन्छ अलिकति भन्न मिल्छ?
उहाँ चाहिँ आर्मीबाट हुनुहुन्छ, रिटायर आर्मी नै हो, इन्डियन आर्मी रिटायर हुनुहुन्छ।
ओ गुड। ओके ओके।
अनि अहिले चाहिँ अब उहाँ आफ्नै क्षेत्रमा हुनुहुन्छ। उहाँलाई चाहिँ म मेरो बुवाको रूप देख्छु क्या,
त्यति तपाईँलाई प्रोटेक्ट गर्नुभयो उहाँले।
गर्नुहुन्छ। मैले उहाँलाई नि केही समय त अब उहाँलाई त जे पाए त्यही बोलेर मैले होइन, म यस्तो नराम्रो यस्तो उस्तो मेरो बुढो छसम्म भनिदिएको क्या मैले उहाँलाई पनि।
त्योभन्दा पनि उहाँले पिछा छोड्नु भएन।
अह, किनभने तिम्रो यस्तो हुँदै होइन, मलाई त मान्छेसँग एट्याच हुनु छैन नि त, हेडेक भइसक्यो मलाई म आफै छोरा मान्छेबाट हिँडिसकेँ क्या।
हो हो, तपाईँलाई हेडेक भइसक्यो, चेताइसके।
मलाई कसैसँग विश्वास लाग्दैन, त्यति घृणा भइसक्यो के।
छोरा मान्छेप्रति नै त्यति वितृष्णा पलाइसकेको थियो। ओ my God.
तर उहाँलाई चाहिँ मैले कति गर्दा पनि पन्छाउन सकिनँ क्या, पन्छाउनै नसकेको अवस्था।
कस्तो राम्रो कुरा।
तर मैले पछि उहाँलाई निहाल्दै जाँदाखेरि चाहिँ मैले बुवालाई देखेँ क्या, फेरि एकदमै व्यवहारहरू बुवाको देखेँ।
उहाँको बिहेभियरहरूमा।
अब मैले उहाँको हरेक कुरामा बुवालाई देख्छु होइन, देखेँ। अनि फेरि उहाँले चाहिँ मलाई एउटा शब्द गर्ने शब्द पनि मेरो बुवाले जसरी मलाई छोरा नै भन्नुहुन्थ्यो, अनि उहाँले पनि मलाई चाहिँ छोरा होइन छोरा नै भन्ने। अनि त्यो छोराको रूपमा हेर्दाखेरि ए सबै औँला एउटै हुन्न कि जस्तो लागेर जे होस् म अलिकति पोजिटिभ चाहिँ छु।
अलिक पोजिटिभ हुनुभएको छ।
अब हेरौँ वैशाखभन्दा अगाडि नै बिहे चाहिँ गर्छु, तर मेरो बिहे पनि अनौठो हुन्छ है फेरि, मैले उहाँलाई भनी पनि सकेको छु।
ए।
अब यो धरतीको बिहे त मलाई अब यो खासै फापेन नि त, फापेन धरतीको बिहे मलाई फापेन, प्रेम पनि फापेन।
फापेन, फापेन, जति गर्दा पनि भएन, आफै सकिँदा पनि भएन,
जति गर्दा नि भएन, म मर्दा पनि भएन, सकिँदा पनि भएन।
आफै सकिँदा पनि भएन।
अब म चाहिँ आकाशमा बिहे गर्दैछु क्या, सोच्दा पनि अचम्म लाग्छ है यो कुरो।
ल। के?
म तपाईँहरू सबैलाई पार्टी धरतीमा दिए पनि सिन्दुर चाहिँ म आकाशमा हाल्छु, म हेलीमा हाल्छु के, हेलीमै हाल्छु।
हेलीमै गएर।
किनभने मलाई
अब यो धरतीमा टेकेर चाहिँ नगर्ने।
टेकेर म मेरो सिन्दुर सिउँदोमा सिन्दुर चाहिँ म टेकेर हाल्दैन। अब
यो अति इरिटेटै बनाएछ नि दिदीलाई।
इरिटेट, I hate के, I hate के,
यो मान्छेहरूले सुनिरह होला है दिदी, यो कुराहरू सुन्छ होला है।
सुन्छ नि सबले। अब त्यो भुपूले पनि अब पछुताउँछ, म त्योसँग भएको भए म यस्तो बिरामी त हुन्न थिएँ होला, यतिवटा रोग त लाग्दैन थियो होला भनेर।
सुन्यो होला।
अहिले भुपूहरू पनि, भुपू पनि अब त्यस्तै छन् होइन। खबर त मेरो अब बाबु छ नि त, बाबुले पनि ल्याउँछ, आमा यस्तो पो अरे त भनेर। वाह, हिरालाई चिन्ने हिरा चाहिन्छ के,
राइट।
हिराले त किरालाई त हिरालाई पनि किरा बनाइन्छ। हिराले त्यो किरालाई हिरा बनाउँछु भन्दा भन्दै त्यो हिरा नै किरा हुँदो रहेछ क्या, आफै किरा हुँदो रहेछ त।
आफै त्यसमा तपाईँ पनि पर्नुभयो एकजना।
परे नि कति कस्तो परेर अनि बल्ल त निस्केर बल्ल त म अब नि चट्ट यहाँ अब हिराले
भनेपछि एउटा सोचाइ हुन्छ नि, नर्मल्ली हामीले देखेको है एउटा ट्रेन्ड पनि सोसाइटी होइन कस्तो छ भनेपछि हाई प्रोफाइलको केटाहरूले चाहिँ लो प्रोफाइलको केटीहरू पनि बिहा गरिरहेको हुन्छ, धनी छोराहरूले गरिबको छोरीहरू पनि ल्याएर, एजुकेटेड छोराहरूले धेरै नपढेको केटीहरू पनि ल्याएर पढाएर उसलाई त्यो लेभलमा राखिरहेको हुन्छ। भनेपछि अब चाहिँ हामीले चेन्ज गर्नुपर्छ मेन्टालिटी। अब धनी केटी अथवा हाई प्रोफाइल भएको केटीले लो प्रोफाइल भएको मान्छेलाई पनि उठाएर ल्याउनु पर्छ है केटालाई भन्नु, यो चाहिँ सही रहेछ कि गलत रहेछ दिदी?
यो चाहिँ मान्छे चिनेन भने गलत रहेछ, गलत रहेछ।
है त्यो कहिले कहिले अभिशाप पनि हुँदो रहेछ त्यो कुरा।
अभिशाप। हामी चाहिँ छोरी मान्छे कस्तो हुन्छ भने ए बिचरा त्यसको त घर छैन, बिचरा त्यो पढ्ने छैन, बिचरा केही छैन, यसलाई त अब यसलाई त होइन आफू पनि एक्लै यसलाई त ल्याएर यस्तो गरौँ उसो गरौँ भन्ने हुन्छ।
बिचरा भन्ने हुन्छ नि त, यसलाई त हामीले सहयोग गर्दा यो माथि पुग्छ कि।
त्यो मान्छे आउँछ केही समय त्यस्तै रहन्छ, तर त्यसले जब चिनिन्छ नि त्यो लेडिजबाट त्यो जेन्ट्स चिनिन्छ नि, त्यस पछाडि त्यसले यसरी प्रहार गर्न थाल्छ नि, सोध्छ कि अब म त मै हो राजा।
उल्टै मै नै हो राजा।
तर त्यो जब त्यो लेडिजले त्यसलाई लात हान्छिन् नि, छोरा मान्छेले 100 चोटि छोड्छ क्या छोरी मान्छेलाई, तर छोरी मान्छेले एकचोटि निर्णयमा छोड्छ है।
राइट।
हाम्रो निर्णय एकचोटि हुन्छ।
सहनुसम्म सहिसकेपछि
हामी त्यो केटा मान्छेलाई सुधार्न खोज्छौँ, त्यसको लागि रुन्छौँ, त्यसको लागि हामी अनिदो बस्छौँ, भोको बस्छौँ, तिर्खा बस्छौँ, कराउँछौँ, रुन्छौँ, यसो नगरिदेऊ।
कराउँछौँ।
तर जब नारी रुन छोड्छिन् नि, जब उसलाई इन्क्वायर गर्न थाल्छिन् नि, तिनी वज्र बन्छिन् क्या, तिनलाई कसैले पनि सक्दैन क्या,
त्यहाँदेखि त्यो मान्छेले नचिताए नै हुन्छ।
नचिताए नि हुन्छ। छोरा मान्छेले 100 चोटि छोड्छ, छोरी मान्छेले एकचोटि छोड्छ। एकचोटि निर्णय लिएपछि नारी भनेको नि देवी हो क्या, काली हो क्या, महाकाली हो क्या।
सकियो।
त्यति स्ट्रङ छौँ क्या हामी। म त यति आफूले आफूलाई यति स्ट्रङ ठान्छु होइन, मलाई त अहिले यस्तो लाग्छ कि मलाई त कुनै पनि शक्तिले होइन लडाउन सक्दैन जस्तो लाग्छ क्या।
भनेपछि अलिकति प्रोफाइल चाहिँ हेर्नै पर्ने रहेछ है छोरी मान्छेले।
प्रोफाइल हेर्नुपर्छ, किनभने त्यो म छु है, त्यो धेरै नाइ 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 नाइ, तपाईँलाई थाहा छ यहाँनिर केटी मान्छेहरूले एउटा केटा मान्छे एउटा धुतेको धुतै गर्छ नि, त्यो केटा मान्छेले त्यो केटी मान्छेलाई छोड्नै सक्दैन।
धेरै धेरै उदारतावादी हुनु पनि नहुने रहेछ।
तर जो केटा मान्छेलाई हामी छोरी मान्छेले त्यसलाई गरेको गरे हुन्छौँ नि, त्यसले छोड्छ क्या। त्यसले के सोच्छ कि कमजोरी जस्तो सोध्छ क्या, ए यसले त यो म बिना त बाँच्नै नसक्ने रहेछ, यसले त मलाई सबै गर्छ,
राइट, यो चाहिँ बुझ्न आवश्यक छ।
त्यसो सोध्दो रहेछ। बुझ्न आवश्यक छ। 50-50 भयो भने मात्रै चल्ने रहेछ लाइफ चाहिँ।
भनेपछि आफ्नै लेभलको चाहिँ हुनै पर्यो।
बस लेभलको र एकअर्कालाई बुझ्ने
यो तपाईँको भोगाइ बोल्दैछ।
भोगाई। यो मेरो भोगाइले चाहिँ धेरै नारीहरूलाई चाहिँ सचेतना मिलोस्।
सचेतना पनि मिलोस्, किनभने हामीहरू इमोसनल हुन्छौँ नि त, सेन्सिटिभ हुन्छौँ। कसैले दुःख पोखायो भनेदेखि बिचरा हामीले केही गरिदिँदा हुन्छ भने गरौँ न त भन्ने हुन्छ।
हो। र यो लाइफमा चाहिँ लिभिङ टुगेदर चाहिँ भरिसक चाहिँ कसैले पनि कागजी नहुन्जेल चाहिँ नबस्नु नै राम्रो।
नबस्नु, पछि गएर त्यसैले आफूलाई फायर हुन्छ।
त्यसैले अप्ठ्यारो हुन्छ। त्यही भएर हिन्दू धर्म अनुसारको नै गरेर नै बिहे चाहिँ गर्नु भनेर चाहिँ म अनुरोध गर्छु। र जति पनि हामी एक्लो नारीहरू छौँ सबैलाई म विवाह चाहिँ गर्न भन्छु क्या,
तर राइट पर्सन,
तर राइट पर्सनसँग।
रङ पर्सनसँग पऱ्यो भने फेरि आफूलाई डिप्रेसनमा पुऱ्याउँछ।
डिप्रेसनमा पुऱ्याउँछन्। त्यो भएर सोचेर पहिलाको विवाह के कारणले टुटेको थियो क्या, त्यो केटाको पनि हेर्नुपर्छ र केटीको पनि हेर्नुपर्छ क्या।
ओके।
म चाहिँ धेरै संस्कारी भएर टुटेको थियो है मेरो विवाह चाहिँ। म अब जाँडक्सी नखाने होइन, अब परिवार परिवार भनेर काम गर्ने 18-20 घन्टा, नेवारको छोरी भए पनि अहिलेसम्म मुखमा मेरो अहिलेसम्म अब एउटा थोपो केही परेको छैन केही पनि।
नेवारकै छोरी भए पनि ओइला सैला के के भन्छ नि।
7 वर्षको उमेरबाट मेरो परिवारलाई सोध्नु, हरेक ठाउँमा सोध्नु, मैले खाने भनेको एउटा दुध मात्रै हो क्या।
ओके।
मलाई एउटा कोदाको रोटी र एउटा दुध भयो भने म दिनभरि काटिदिन्छु क्या, त्यति सन्तोकी मान्छे खानामा।
अब तपाईँको न्यू जर्नी पनि स्टार्ट हुँदै रहेछ, हामी अल the best भन्न चाहन्छौँ।
Thank you.
तपाईँको फेसमा फेरि त्यस्तो आँसु ल्याउने दुष्प्रयास कसैले नगरोस्। एउटा मुना जो साँच्चीकै लेडी ड्रागन भनेर यति स्ट्रङ रूपले तपाईँले देशलाई प्रेजेन्ट गर्नुभएको छ, not only तपाईँको मात्रै, देशलाई प्रेजेन्ट गरेको मान्छेलाई जुन किसिमको प्रहार भयो बिचमा, अहिले तपाईँले भनेको सुन्दा मलाई एकदमै दुःख लागेको छ।
हो हो,
मान्छेको लाइफ हो, अप एन्ड डाउन हुन्छ होइन, त्यो कन्डिसनलाई तपाईँले ट्याकल गरेर अगाडि बढ्नु नै ठुलो कुरा हो र अब अहिले बढिसक्नु भएको छ।
बढे
जसले दुष्प्रयास गरे उनीहरूलाई रियलाइज होला एक दिन होइन, अथवा भइ पनि सक्यो होला होइन, तर अब जो आउँदैछ उसले चाहिँ प्लिज यस्तो खालको हरकतहरू कसैलाई पनि नगरिदियोस्, not only तपाईँलाई मात्रै होइन, कसैको इमोसनसँग कसैको भावनासँग खेल्ने काम नहोस्।
भइरहेछ भइरहेछ। अब म जोसित जोडिँदैछु, म जोसित जोडिँदैछु, म जोसित विवाह गर्दैछु, यदि उहाँबाट पनि मैले चाहिँ अलिकति पनि नेगेटिभ भाइब्स पाएर मैले गर्ने कर्तव्य त म त कहिले पनि पछि हट्दिनँ। यदि मैले उहाँबाट चाहिँ अलिकति मलाई गर्ने जुन इज्जत र मैले माग्ने भनेको इज्जत र माया, दुईवटा चिज मात्रै, यो चिजमा पनि मैले पाइनँ र यदि यताउति भयो भने चाहिँ म चाहिँ अब चाहिँ सिधै टाउको झोलामा जिउ खोलामा सिधै धैर्य त गर्दिनँ म लाइफमा, धैर्य त गर्दिनँ र म लाइफमा अब ठाउँै दिन्न क्या, सरी भन्ने ठाउँै दिन्न क्या म।
जिउ खोलामा सिधै, अब धैर्य त गर्ने छैन, सक्यो अब। स्पेस नि। सुरुमा एक्सन चाहिँ लिइहाल्नु पर्ने रहेछ है, त्यो पटक पटकको एक्सक्युजले पनि थकाउँदो रहेछ होइन।
बस एक्सक्युजले यो भेटेको छ त्यो होइन, दुनियाँ प्रमाण भेट्दा पनि अब हुन्छ होला हुन्छ होला, इज्जतको लागि समाजको लागि भोलि के भन्ला भन्दै हामी छोरी मान्छे गर्छौँ नि। न म त अब एकचोटि पनि माफी दिन्न क्या, जो मेरो श्रीमान बनेर आउँदै हुनुहुन्छ म उहाँलाई माफी दिन्न,
जब आफै नै रहेन भने त्यो इज्जत के गर्ने?
के गर्ने? त्यो भएर चाहिँ म चाहिँ
आफूले पो गलत गर्नु भएन त।
सिधै मेरो चाहिँ पहिलो रेकर्ड हुन्छ क्या, म चाहिँ कतल गरिदिन्छु।
ओके, त्यो कुराहरू राखिसक्नु भएको छ तपाईँले,
मैले राख्नु त पर्दैन, उहाँलाई थाहा छ यो त उस्तो खालको मान्छे हो, यसले गलत गर्दैन, यदि मैले गलत गरेँ भने यसले पात्ता दिँदैन भन्ने थाहा छ,
स्वभाव थाहा छ। भनेपछि पक्कै पनि तपाईँलाई निहाल्नु भएको छ उहाँले नजिकबाट, र राम्रो होस् होइन, नेगेटिभ पनि नसोचौँ, भोलिको दिन एकदम राम्रो होस्।
निहाल्नु भएको छ एकदमै। उहाँ एकदम राम्रो पनि हुनुहुन्छ, इज्जत एकदम इज्जत गर्नुहुन्छ र मैले उहाँलाई बाउको रूपमा हेरेको छु भने उहाँले मलाई आमाको रूपमा हेर्नुहुन्छ है फेरि यो चाहिँ।
दुवैतर्फबाट रेस्पेक्ट।
र मैले यो नाक छेड्नुको एउटा अर्थ पनि मैले उहाँकै लागि छेडिदिएको यो नाक चाहिँ होइन।
ए ए ए ए ओके, अँ अँ
म एउटा नेवारको छोरी, मेरो इन्टरकास्ट हो, अहिले इन्टरकास्टै हुन्छ।
अँ
उहाँको चाहिँ मम्मी हुनुहुन्न, 12 वर्षमै मम्मी खस्नु भएको छ।
अँ
उहाँ चाहिँ बचपनदेखि आमा बिनाको बच्चा हो र उहाँको मम्मीले चाहिँ जहिले पनि यो लगाइदिने हुँदो रहेछ, अनि उहाँलाई चाहिँ जहिले पनि त्यो आमाको चाहिँ यो याद आउँदो रहेछ, अनि उहाँले चाहिँ मलाई यसो गरिदिनु नि त नानी भनेको हुनाले चाहिँ मैले उहाँको लागि चाहिँ यो छेडिदिएको होइन।
ए ओके, झल्को आउने। अँ सो स्विट, ल ठिक छ,
जहिले पनि आमा नै देखेर चाहिँ अब मलाई रेस्पेक्ट होस् भनेर चाहिँ म आमा बनिदिएको मात्रै हो क्या।
रेस्पेक्ट गरोस् होइन भन्ने टाइपको। वाउ, भनेपछि कनेक्सन राम्रो छ, यति हामीले बुझ्न सक्छौँ।
राम्रो छ, राम्रो छ।
अहिले नै सबै कुरा त नखोलाउँ होला कि खोल्न मिल्छ उहाँको डिटेल्स पछि एकैचोटि होइन, एकैचोटि हामी बकाइदा रूपमा।
नखोल्ने म होइन, त्यो उहाँलाई नै ल्याउँछु मैले तपाईँलाई एकदम बकाइदा रूपमा म उहाँलाई नै ल्याउँछु।
ल हामी बिहेभन्दा अगाडि हामी कन्फर्म भइसक्यो, डेट कन्फर्म भइसकेपछि एकपल्ट हामी बस्छौँ।
उहाँलाई तपाईँले सोधेका प्रश्न भइसकेपछि बस्ने, तपाईँले सोधेका हजारवटा क्वेसनको 2000 जवाफ दिने हुनुहुन्छ फेरि, यति ट्यालेन्ट हो, चाहिन्छ त्यत्तिको ट्यालेन्ट।
यस, ल ठिक छ, यत्तिको मान्छे चाहिँ चाहिन्छ फेरि। एकदम खुसी लाग्यो दी, जुन पीडाबाट तपाईँ गुज्रिराख्नु भएको थियो त्यो पीडालाई ह्यान्डल गर्न सक्ने मान्छे तपाईँले पाउनुभयो होइन।
म उठेँ, मान्छे मैले पाएको छु, मैले एउटा बाउ नै पाएको हो।
तपाईँ आफैमा पनि स्ट्रङ हुनुहुन्छ, तपाईँलाई पुस गर्ने एकजना मात्रै होइन, म छु है मात्रै भन्ने भयो भने पनि
म छु तेरो लागि, त अगाडि बढ भनेर चाहिँ मलाई अहिले जुन रेस्लिङमा म अहिले अलिकति ब्याक भइसकेको थिएँ नि, तर मलाई उहाँले अगाडि ल्याउनु जा भन्नुभयो क्या, अगाडि जा, म छु,
फेरि फेरि उठ्दै हुनुहुन्छ। ल ठिक छ दी, गुड लक, राम्रो होस्, शुभ समाचार सुनियो होइन, अझै राम्रो हुँदै जाओस् दी।
त्यति मात्रै हो। Thank you.
पुराना हुन्छ भोगाइ आफ्नो हुन्छ होइन, बाटो हिँड्ने क्रममा कति आउँछन्, ठोकिन्छन्, लडिन्छ, हरेक कुराहरू हुन्छ, त्यहीँबाट त सिक्ने त हो, त्यहीँबाट सिक्ने त हो।
त्यो पास्ट एन्ड पास्ट, कति आउँछ ठोकिन्छ, तर समुद्र हो नि त, मुना त समुद्र हो नि त, समुद्रमा त कति आउँछ आउँछ नि, त्यो खोलाहरू आउँछ जान्छ नि, आफ्नो बिलिन्छ नि, बिल्यो त नामै छैन त अहिले।
हो त, त्यही त, बिलिन्छ जान्छ, त त्यही त, त्यही त।
मेरोमा आएर सबैले नाम कमाए, अहिले फलाना खोइ भनेर खोज्नुपर्छ, तर मुनालाई खोज्नु पर्दैन क्या, पर्दैन, नाम तोक्नु पर्दैन, सबलाई थाहा छ।
नामै तोकिराख्नु नपर्ला यति भनेपछि, यति इनफ, सबैले चिनिसके होइन।
ए
ल ठिक छ दी, खुसी लाग्यो, लामो समय पछाडि भेट भयो। यसरी नै तपाईँ सधैँभरि हाँसिरहेको हामीले देख्न पाऊँ र यसरी नै आफ्नो क्षेत्रलाई
सधैँ सधैँ यदि म फेरि रुन पर्यो भने फेरि यसै गरी स्टुडियोमा आएर चाहिँ रुन्छु।
अब चाहिँ म लुकाएर राख्दिनँ, मेरो इमोसन अब बाँधेर राख्दिनँ।
अब चाहिँ राख्दिनँ, म बाँधेर राख्दिनँ, अहिलेसम्मका एभ्रिथिङ सबै खोल्छु क्या मैले।
ओके,
अब मेरो पारिवारिक रूपमा मैले अहिलेसम्म केही पनि खोलेको छुइनँ।
खोलेको छैन,
अब मेरो लाइफमा केही एक्सिडेन्ट भयो भने चाहिँ म खोल्छु।
अब चाहिँ म सहन सक्दिनँ।
म अब चाहिँ त्यो मान्छेलाई जोसुकै होस् त्यो मान्छेलाई पनि छोड्दिनँ र म आफू पनि अब लुकेर बस्दैन क्या, जस्तै खुल्नु पर्ने रहेछ भन्ने समाजमा।
ओके, हुन्छ दी, खुसी लाग्यो दी, तपाईँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद। अनि आउँदै गरेको विजयदशमीको तपाईँ लगायत सम्पूर्ण परिवारलाई पनि शुभकामना।
धन्यवाद।
साथै अब जुन कदमहरू अगाडि चाल्दै हुनुहुन्छ, जस्तो खेल क्षेत्रमा तपाईँ फेरि ब्याक हुँदै हुनुहुन्छ अथवा पर्सनल लाइफमा तपाईँले अर्को अर्को कदम चाल्दै हुनुहुन्छ, सबैमा एकदमै सफलता मिलोस्।
बुम, एकदम
हामी फेरि पनि कनेक्ट भइ नै रहन्छौँ।
thank you so much. र तपाईँलाई पनि विजय दशमीको धेरै धेरै शुभकामना, सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीलाई पनि शुभकामना दिँदै म पनि बिदा हुन्छु न त।
हस् हस्, thank you.
हस् ल।